के दिउँ प्रभु म तपाईँलाई? आजको शीर्षक एकदम अनौठो लागिरहेको होला, के दिउँ प्रभु म तपाईँलाई। म चाहिँ कस्तो छु भने कुनै पनि एउटा पदलाई भेटेँ भने म त्यहाँभित्र पसेर शीर्षक पनि त्यहीँ बनाउँछु, विषय पनि त्यहीँ खोज्छु, त्यहीँ सबै कुराहरू म निकाल्छु। अनि आज मैले एउटा खण्ड भेटेको थिएँ, त्यस सँगसँगै मैले तपाईँहरूको अगाडि टपिक बनाएँ, के दिउँ प्रभु म तपाईँलाई अब यो 2025मा। 24 त अब सकियो, यो नोभेम्बर हो नि होइन, अब डिसेम्बर त्यस पछाडि सकिन्छ। तर पनि तपाईँहरूको अगाडि आज म बोल्न गएको टपिक यो हो कि के दिउँ प्रभु म तपाईँलाई 2025मा, अथवा प्रभुको जन्मदिन आइरहेको छ यो समय, के दिउँ प्रभु म तपाईँलाई। पहिले एउटा खण्ड पढौँ, त्यस पछाडि हामी भित्र गहिराइमा हामी जानेछौँ। ल सबैले यूहन्नाको पुस्तक सुसमाचार, हरेक साना नानीले पनि, सन्डे स्कुलको नानीले पनि यो खण्ड जान्दछ। बाइबलको मुटु भन्ने कुन पुस्तक हो, कुन भर्स हो भन्यो भने सबैले भन्छ यूहन्ना 3:16। बाइबल यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो कि उहाँले आफ्नो एउटै मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई अथवा येशू ख्रीष्टलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर नै पठाउनु भयो। एकचोटि परमेश्वरको हृदयको लागि हामी ताली बजाएर आदर गरौँ है। यो चाहिँ मैले तपाईँहरूलाई वाक्य त्यति गर्नु आवश्यकता देखिनँ, किनभने स्पष्ट भन्छ बाइबलले, परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो कि उहाँले आफ्नो एउटै मात्र पुत्रलाई दिनुभयो। अनि यो समय यस्तो समय हो, हामी सबैलाई थाहा छ, हरेकको घरमा क्यारल सुरु भएको छ, हरेकको घरमा खुसियाली छाएको छ, गीतहरू त्यस्तै छ, फर्केर आयो क्रिसमस, जसको अर्थ बडो सुसमाचार, बडो आनन्दको सुसमाचार हो। क्रिसमसको अर्थ चाहिँ के हो? बडो आनन्दको सुसमाचार हो। क्यारलको अर्थ पनि के हो? बडो आनन्दको सुसमाचार हो कि प्रभु येशू आज संसारमा आउनुभयो। सबैले सुन्नुहोस् है, अघिको टपिकमा अहिले पछाडि जान्छु म, तपाईँलाई म भित्र सुरुवातदेखि लाँदैछु। परमेश्वरले हामीलाई यति धेरै माया गर्नुभयो कि उहाँले आफ्नै एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। तपाईँले यहाँ यो निलो आकाशे कलरको तपाईँले कलर देख्नुहुन्छ। प्रेम भन्ने शब्दलाई मैले त्यो अर्को कालोमा बिचमा अर्को कलर छ प्रेम, त्यस पछाडि कोही नाश नहोस्। परमेश्वरले प्रेम यसरी गर्नुभयो कि कोही पनि नाश नहोस्। त्यस पछाडि फेरि अर्को कलरमा हामी पाउँछौँ अनन्त जीवन त्यसले पाओस्। परमेश्वरको सिद्धान्त, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना चाहिँ कुनै पनि मानिस नष्ट भएर गएको परमेश्वरको योजना छैन। परमेश्वरको योजना यो छ कि हरेकले अनन्त जीवन पाओस्, हरेक मानिसले परमेश्वरमा उद्धार पाओस्। त्यस कारणले संसारमा येशू ख्रीष्ट आउनुभयो। परमेश्वरको योजना चाहिँ मानिस कोही पनि नष्ट नहोस्, नष्ट नहुनु चाहिँ परमेश्वरको योजना हो। त्यस कारणले परमेश्वरले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन। मानिसले 16 पढेर अफ गर्छ, 17 बिर्सिन्छ। यति चाहिँ सबैलाई थाहा हुन्छ हो, सबैलाई थाहा हुन्छ। 16 पद यूहन्ना 3:16 भन्यो भने अहिले सबैले भन्छ, तर 17 के हो? 17 हामी पढ्दैनौँ कतिचोटि, तर 17ले भन्छ किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भनी आउनु भएन। संसारलाई भन्न खोजेको चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरले पापी होस् त भनेर तोक्नको लागि उहाँ आउनु भएन, दोष देखाउनको लागि आउनु भएन। तर उहाँको वचनले हामीलाई सिकाउँछ कि उहाँद्वारा, येशू ख्रीष्टद्वारा नै हामी बाँच्छौँ भन्ने उद्देश्यले येशू ख्रीष्ट संसारमा आउनुभयो। हालेलुया, हालेलुया।
त्यति व्याख्या गर्नु पर्दैन, हामी सबैलाई थाहा छ। अनि जसले आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन, तपाईँले पहिलो यूहन्ना 4:10 पाउनुहुन्छ, जसले आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँले दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा दिनु हुने छैन र? यहाँ ठुलो प्रश्न चिन्ह छ तपाईँलाई। धेरैचोटि हामी विश्वासीहरूको जीवनमा के हुन्छ, दुःख परिस्थिति कठिनाइको बावजुद हाम्रो जीवनमा आउन सुरु गर्यो भने हामी के गर्छौँ? परिवारमा अमेलताको कुरा, मण्डलीमा अलिकति अशान्तिको कुरा आयो भने हामी के गर्छौँ? प्रभुलाई हामी दोष देखाउन सुरु गर्छौँ। हामी प्रभुलाई कतिचोटि हामीलाई यस्तो नै लाग्छ कि परमेश्वर नै छैन कि क्या हो भन्ने जस्तो पनि लाग्छ। किन? किनकि त्यो परिस्थितिले, त्यो अवस्थाले। तर बाइबलले भन्छ, जसले आफ्नो पुत्रलाई, एउटा छोरालाई त बाँकी राख्नु भएन भने के उहाँले उहाँको सम्पत्ति हामीलाई, उहाँको आशिषहरू हामीलाई उहाँको साथसाथै हामीलाई दिनुहुन्न र? कति मिठो कुरा छ। परमेश्वरले तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँ र म त्यही अवस्थामा नै परमेश्वरले हामीलाई येशू ख्रीष्टको सँगसँगै त्यो साथसाथै हामीलाई त्यो ब्लेसिङहरू पनि प्रभुले दिनुहुन्छ भन्ने यो पदले हामीलाई स्पष्ट बताउँछ। प्रेममा हेर्नुहोस् है, प्रेम यसमै छ कि हामीले पहिलो परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले नै हामीलाई प्रेम गर्नुभयो हो। म तपाईँलाई सधैँ आराधनामा भन्ने गर्छु, यदि मानिसले चाहिँ पहिलो परमेश्वरलाई खोज्नु थियो भने परमेश्वरको हात हामीले उहिले छोडिसक्थ्यौँ, उहिले छोडिसक्थ्यौँ। यदि आज हामीले परमेश्वरलाई चाहिँ पहिलो हामीले प्रेम गरेको थियौँ, खोजेको थियौँ भने हामीले परमेश्वरलाई उहिले त्यागिसक्थ्यौँ। किन? किनभने हामी यति साह्रो घमण्डी छौँ संसारमा, यति साह्रो हामी पाप स्वभावमा हामी जिउँछौँ, दिनौदिन हाम्रो विचारहरू नराम्रो हुन्छ। तर सुन्नुहोस् न, पहिलो चाहिँ परमेश्वरले नै हामीलाई प्रेम गरेको कारणले उहाँले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। हालेलुया। यदि हामीले परमेश्वरलाई पहिलो प्रेम गरेको थियो भने त्यतिखेरै हामी छोड्थ्यौँ होला, आज हामी छोडिसक्थ्यौँ होला। तर परमेश्वरले नै पहिलो प्रेम हामीलाई गरेको कारणले स्टिल तपाईँ आज म प्रभुमा छौँ। बुझ्दै हुनुहुन्छ? घमण्ड गर्ने कुरा केही पनि छैन। तपाईँ र मैले खोज्नु पर्ने थियो भने साँच्चै भनेको हामीले उहिले प्रभुलाई बिर्सी पठाउँथ्यौँ, उहिले हामीले प्रभुलाई छोडिसक्थ्यौँ। तर परमेश्वरले नै पहिलो प्रेम हामीलाई गरेको कारणले उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न। एउटा आमाले कसरी एउटा बालकलाई छोड्न सक्छ? कतिचोटि म पास्टर हुँ, तपाईँ मण्डली कोही आउनु भएन, म कल गर्छु के छ कसो, किन? किनभने म तपाईँलाई माया गर्छु। एउटा पास्टर भनेको के हो? बुबा हो, पिता हो। एउटा संसारमा एउटा पास्टरले त क्वाइ टिमहरूलाई वास्ता गर्छ, कहाँ छ, के गर्दैछ, विश्वासीहरूलाई ठाउँ बाटो देखाउँछ भने परमेश्वरले why not, मान्छेले भन्दा पनि धेरै माया चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि उहाँले मान्छेले भन्दा पनि धेरै बाटो चाहिँ परमेश्वरले नै देखाउनुहुन्छ। किन? किनभने बाइबलले भन्छ बाटो सत्य चाहिँ येशू हुनुहुन्छ। हालेलुया। अनि त्यो बाटो चाहिँ येशूले हामीलाई देखाउनुहुन्छ। हेर्नुहोस् त, पहिलो परमेश्वरले हामीलाई प्रेम, हामीले परमेश्वरलाई प्रेम गरेको होइन, तर उहाँले नै हामीलाई पहिलो प्रेम गर्नुभयो। यो शब्द मलाई साह्रै मनपर्छ। तपाईँले फेसबुकमा हेर्नुहोस् त, सायद मेरो फेसबुकको अगाडिपट्टि तपाईँले यही पद देख्नुहुन्छ। मलाई साह्रै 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 मनपर्छ यो पद, किनभने म सोच्छु घरिघरि कोठामा बस्दै गर्दाखेरि कतिचोटि कल्पना अब हुन्छ नि, यस्तै सोच विचार गर्दै गर्दा साँच्चै नै मैले यदि पहिले परमेश्वरलाई खोज्नु थियो भने, पहिले मैले परमेश्वरलाई माया गर्नु थियो भने मैले उहिले छोडिसक्थेँ होला, किन संसारमा यति धेरै कुराहरू छ। तर परमेश्वरले नै मलाई पहिलो प्रेम गरेको कारणले म जति भागे पनि, हामी जति जहाँ गयौँ पनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। हालेलुया। तपाईँ र मेरो जिन्दगी देख्नु थियो भने येशू ख्रीष्ट स्वर्गमै बस्नुपर्ने हो, परमेश्वर स्वर्गमै रहनुपर्ने हो। किनभने संसार यति डरलाग्दो पापमा, इजरायलीहरूलाई त्यो मिश्रमा बाट निकालेर ल्याउँदा गर्दा इजरायलीहरूले यति साह्रो परमेश्वरको विरोधमा पाप गर्दा पनि कहिले परमेश्वरले इजरायललाई छोड्नु भएन। आज कतिचोटि हामीले कति प्रभुलाई इन्कार गर्दा पनि परमेश्वरले हामीलाई कहिल्यै त्याग्नुहुन्न, किनभने पहिलो प्रेम चाहिँ मानिसले होइन, परमेश्वरले नै हामीलाई गर्नुभएको छ। हालेलुया, हालेलुया।
त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, यी दिनहरूमा हामी परमेश्वरलाई आदर कसरी गर्ने। जुन परमेश्वरले आफ्नो पुत्रलाई त बाँकी राख्नु भएन भने तपाईँ र मेरो पापलाई मेटाउनलाई यो यीशु क्रिस्ट छोडिदिनु भयो, स्वर्गबाट संसारमा छोडिदिनु भयो। स्वर्गमा बाइबलले भन्छ, हामी सबलाई थाहा छ, स्वर्गदूतहरूले येशूलाई आराधना गर्थे, तर त्यो आराधनालाई त्यति ठुलो सुगन्धित धूप जस्तो त्यो आराधना छोडेर येशू क्रिस्ट किन संसारमा आउनुभयो? किनभने तपाईँलाई नै खोज्दै हुनुहुन्थ्यो, तपाईँ अनि मलाई खोज्दै हुनुहुन्थ्यो। त्यतिखेर तपाईँ र म बन्नेको थिएनौँ, तपाईँ र म राम्रो थिएनौँ, त्यही अवस्थामा परमेश्वरले प्रेम गर्नुभयो। आज त्यस्तो परमेश्वर आज जन्मनु भएको छ। त के दिउँ आज हामी प्रभुलाई? आजको टपिक के छ? के दिउँ? साथीलाई हेरेर भन्नु न, के दिउँ? जो परमेश्वरले आज हामीलाई पहिलो प्रेम गर्नुभयो, जसले आज स्वर्गीयलाई रित्याउनु भयो आफै मानिसलाई माया गरेको कारणले, आज त्यही परमेश्वरको जन्मदिन छ हाम्रो अगाडि। खै जन्मदिनलाई मनाएको हो? हाम्रो जन्मदिन हाम्रै प्रभुलाई महिमा होस्। बहिनी ज्वाइँ भाइ बुहारी सबैजनाले मण्डलीले मेरो बर्थडे आउँदाखेरि सरप्राइज दिनुहुन्छ। के दिनुहुन्छ? सरप्राइज दिनुहुन्छ। अस्ति त के अरे स्यान्डो लाएर बसिरहेको थिएँ, बाइबल पढिरहेको थिएँ म, ठ्याक्कै आउनु भएछ अचानक सरप्राइज। किन? किनभने त्यो विशेष दिन हो। आज परमेश्वरको पनि विशेष दिन आइरहेको छ। के दिउँ म तपाईँलाई? हालेलुया। यहाँ जाउँ। अनि घरभित्र पसेर तिनले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवाद गरे। सबैले भन्नु त, दण्डवाद गरे। दण्डवाद भनेको चाहिँ के हो थाहा छ? आफूलाई न्युनाएर झुकेर आफ्नो शिर चाहिँ दण्डवाद गर्दैछ। को घोप्टो परेर परमेश्वरलाई दण्डवाद गर्दैछ भने ज्योतिषीहरू। त्यो ज्योतिषीहरूले जब तारालाई देख्थे नि, उनीहरूले प्रभुको कुराहरू बुझ्थे। त्यो ज्योतिषी चाहिँ आजको ज्योतिषी जस्तो होइन। मेरो दाजु पो पूर्व गएको छ, पश्चिम गएको छ, हराएको थियो नि त दाजु। अनि तपाईँको छोरा त यहाँ छ बिचरा, आमा यहाँ छ, कहाँ कहाँ कति दुःख गऱ्यो मेरो दाजुलाई खोज्नको लागि। त्यो मान्छेले घरि यो ठाउँमा बसिरहेको छ भन्छ, जाए छैन त। त्यो खालको ज्योतिषी होइन यो समयमा। त्यो समयमा चाहिँ परमेश्वरको आवाजलाई सुन्ने ज्योतिषीहरू थियो। त्यो समयमा परमेश्वरको चरित्रलाई देख्ने, परमेश्वरको एउटा इमेजलाई देख्ने के थियो? ज्योतिषीहरू थियो। परमेश्वरको वचनलाई ध्यान दिने ज्योतिषीहरू थियो। अनि उनीहरूले चाहिँ येशू क्रिस्टलाई त्यो तारालाई पछ्याउँदै पछ्याउँदै गए पछाडि, तपाईँले याद गर्नुहोला, नयाँ साल आउँदैछ, यहाँ बस्दै गर्दा क्विजमा आउँदाखेरि येशू क्रिस्टलाई ज्योतिषीहरूले कहाँ भेटे भनेर प्रश्न होला। जन्मिने चाहिँ कहाँ जन्मेको थियो? गाईको गोठमा। तर ज्योतिषीहरूले चाहिँ कहाँ भेटे? घरभित्र। प्रश्न आउला, लेखिराख्नुहोस्, अब नजिकै आउँदैछ। अनि हेर्नुहोस् है, बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवाद गरे। तब आफ्नो कन्थुर, सबैले भन्नु त ब्याङ्क ब्यालेन्स। त्यो समयमा चाहिँ के थियो रहेछ त? कन्थुर रहेछ। हाम्रो अहिले समयमा के छ? Bank balance. कन्थुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मोराको भेटी चढाए। मैले नक्सा ल्याइदिएको छु। सुन, गोल्ड, त्यस पछाडि सुगन्धित धूपलाई चाहिँ फ्रेङ्क इन्सेस, त्यस पछाडि मोरा। म तपाईँलाई बताउँछु, यो समयमा सबैभन्दा बहुमूल्य थोक, अब यहाँ अहिले यो समयमा पनि सबैभन्दा महँगो के छ भन्नुहोस् त? सुनै त हो नि, हो सुनै हो। सुन चाहिँ सबैभन्दा अहिलेको यो भाषामा हेर्ने हो भने यत्रो सुनलाई पनि धेरै महँगो पर्छ। अनि त्यो समयमा पनि सुन चाहिँ बहुमूल्य नै थियो। सुन्नुहोस् है, त्यस पछाडि फ्रेङ्क इन्सेस भनेको चाहिँ सुगन्धित धूप चाहिँ यस्तो कुरो हो जहाँ त्यहीँ पाउँदैन, जहाँ त्यहाँ पाउँदैन थियो। अनि त्यो चाहिँ रुखबाट निस्केको एउटा चोपै चोप भनौँ न, एउटा गम जस्तो हुन्थ्यो, त्यसलाई निकालेर घाममा सुकाएर अनि चाहिँ के गर्थ्यो? सुगन्धित धूप बनाउँथ्यो, मिठो बास्ना आउँथ्यो अरे।
यो मोर्रा पनि यस्तो कुरा रहेछ जुन चाहिँ रुखबाट निस्किने पदार्थ। अनि यस्तो बहुमूल्य, अहिले तपाईँले एमाजोनमा क्लिक गरेर हेर्नुहोस्, यो झोल जिनिसहरूलाई, सुगन्धित धुपहरूलाई कस्तो महँगो पर्छ। सानो सिसी हुन्छ, 14 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ, 100 त्यसरी पर्छ। त्यो समयमा झन् कति धेरै यो सबै यो तिनवटा कुराको धेरै बहुमूल्य, त्यहाँ धेरै गन्ती हुन्थ्यो। आज सुन चाँदी भने जस्तै त्यहाँ सुन पनि बहुमूल्य थियो, अनि के भन्छ सुगन्धित धूप पनि, अनि मोरा पनि थियो। अब सुन्नुहोस्, कुरा यहाँ छ, किन ज्योतिषीहरूले कन्थुर खोलेर येशूलाई चढाए? किनभने ज्योतिषीलाई थाहा थियो संसारलाई उद्धार गर्ने येशू आज जन्मनु भएको छ। मेरो सुनभन्दा ठुलो कुरो चाहिँ राजा जन्मनु भएको छ। हालेलुया, हालेलुया। सुगन्धित धूपभन्दा पनि बहुमूल्य, त्यो सुगन्धितको पनि माथिल्लो लेभलको राजा जन्मनु भएको छ। मलाई लाग्छ ज्योतिषीहरूले यो दिँदै गर्दा पनि उनीहरू कम्फर्ट चाहिँ भएको थिएन, अझै दिन सकौँ भन्ने उनीहरूलाई सोच थियो होला। हालेलुया, हालेलुया। सुन्नुहोस्, पहिलो कुरा के दिए अरे? सुन दिए। अब सुनले चाहिँ के देखाउँछ? आदरको कुराहरू देखाउँछ। के देखाउँछ? आदर। कसैलाई हामी माया गर्छौँ भने सुन दियौँ भने, सुनको औँठी, सुनको चेन, सुनको जति पनि कुरा तपाईँले गिफ्ट दिनुहुन्छ नि, त्यो चाहिँ आदर गरेर दिनुहुन्छ, हो किन भन्नुहोस् त? सुनले बनेको कुराहरू तपाईँ किनभने त्यो सुन चाहिँ यति बहुमूल्य छ। तपाईँले अहिले 3 तोला यत्रो नै हुन्छ होइन, कति नै हुँदैन, तर त्यसको दाम सुन्नुभयो भने तपाईँ आत्तिनुहुन्छ, हो, आत्तिन्छौँ हामी त्यसले। तर त्यो सुन जति नै बहुमूल्य भए पनि हामी किन्छौँ जब हामी माया गर्ने व्यक्तिलाई। मैले पास्ने आमालाई अस्ति सुनको औँठी सिक्रीहरू किनेर दिएँ, त किन दिएँ? किनभने म माया गर्छु, आदर गर्छु, के सम्मान गर्छु। मलाई केटाहरूले पास्टर बा जुत्ता भनेर दिन्छ, के दिन्छ, त्यो के आदर गरेर दिनुभएको कुराहरू हो नि त, हो, आदर गरेर। ज्योतिषीहरूले परमेश्वरलाई आदर गरेर सुन दिए, अनि सुन दिनु भनेको चाहिँ सम्मान गर्दै थियो। कसलाई? राजाहरूको राजालाई। अब सुन्नुहोस्, यहाँनिर मैले पहिलो राजा 10:10 यहाँ लिएको छु। यसरी भन्छ, त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रा मसला र बहुमूल्य रत्नहरू दिइन्। सोबाकी रानीले सोलोमन राजालाई गिफ्ट दिएको। के दिएको अरे? गिफ्ट। के दिएछ? के दिएछ? के भन्नु? सुन। 4 टन के अरे? अब 4 टन, ओ my God. मानिसले मानिसलाई राजा, एउटा सोलोमन राजालाई त शोभाकी रानीले एउटा मानिसले मानिसलाई त यति धेरै सुन दिएर आदर गर्छ भने राजाहरूको राजा जन्मनु भएको छ आज। के दिउँ हामी प्रभुलाई? हालेलुया। अशोक ज्वाइँ ताली बजाउँ, ताली चाहिँ बजाउनु छोड्नु हुँदैन हामीले। सची भाइ ताली बजाइदिउँ। अघि अनिलले भन्दै थियो क्या हौ रकले बजाउने खालको गिटार छ त हौ। यस, येशूको जन्मदिनमा उहाँले दिनुभएको के हो? गिफ्ट हो। यो चाहिँ पास्टरलाई दिएको होइन नि, फेरि म लादिनँ घर। यो चाहिँ कसलाई दिएको? येशूको घरमा। हालेलुया। फेरि एकचोटि ताली भन्ताए। त्यसरी नै एउटा मानिसले मानिसलाई के गर्दैछ? सुन्देर आदर गर्दैछ। आज प्रभुको जन्मदिन छ। प्रभुको घरमा हामी कसरी आदर गर्न सक्छौँ? पास्टरले भन्यो भनेर नगर्नुहोस्, फेरि हृदयबाट प्रभुलाई भन्नुहोस्। आज वचनको टपिक के थियो? के दिउँ प्रभु म तपाईँलाई? के दिउँ? कसरी म आदर गर्न सक्छु? तपाईँले आज निर्णय गर्नुहोस्, किनभने यो मौका फेरि फेरि आउँदैन। वर्षमा एकचोटि के आउँछ? प्रभुको जन्मदिन आउँछ। तपाईँले देखिरहनु भएको छ यहाँ प्रोजेक्टर इङ्ग्लिस के भन्छ नेपालीबाट मात्रै आउँछ, यहाँ अर्को प्रोजेक्टर पनि त चाहिएको छ नि त। पास्टरबाले ठाउँ बनाइदिँदैछ है।
हो। कतिचोटि चर्चमा जे जे आवश्यकता छ नि हामी प्रभुको जन्म दियौँ भनेदेखिलाई त्यो तपाईँले सोच्दै हुनुहुन्छ होला कतिचोटि चर्चलाई त दिएको होइन, चर्च त प्रभुको घर हो। अनि चर्चलाई दिनु चाहिँ कसलाई दिनु हो? प्रभुलाई दिनु। तपाईँले यहाँ सबै कुरा दिनुपर्छ भन्ने होइन, तपाईँलाई जस्तो अगुवाई हुनुहुन्छ हृदयबाट त्यसरी तपाईँले प्रभुलाई आदर गर्न सक्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, मैले भने सुनले चाहिँ के गर्दो रहेछ? आदरको कुरा देखाउँदो रहेछ, सम्मानको कुरा गर्दो रहेछ। यदि हामी प्रभुलाई आदर गर्छौँ भने why not, this is the right time. यो चाहिँ राइट टाइम हो, हामी प्रभुलाई आदर गर्न सक्छौँ। क्रिसमस आउँदैछ, प्रभुको जन्मदिन, सुँगुर मेरोबाट है पास्टर बाबु भन्नुभयो भने झन् ठुलो आदर हो। तर पछाडि फेरि पास्टर बाबुले भन्यो भने दिएको नभन्नु होला, हृदयलाई सोध्नुहोस् के दिउँ प्रभु म तपाईँलाई। हालेलुया, हालेलुया। अब क्रिसमस आउँदैछ, के के आवश्यकता छ तपाईँले दिन सक्नुहुन्छ। मैले त एउटा बाटो मात्रै देखाइदिएको, दिने काम चाहिँ तपाईँ हाम्रो हो। हेर्नुहोस् त, एउटा मानिसले अर्को मानिसलाई भेट्दा त 4 टन सुन यति धेरै बहुमूल्य जिनिस दिन्छ भने आज राजाहरूको राजा जन्मनु भएको छ, जसले हामीलाई स्वर्गीय लाँदै हुनुहुन्छ, जसले आज हामीलाई उद्धार दिनुभयो, जसले आज हामीलाई नगन्यको मानिसहरूलाई आज यो स्थानमा राख्नु भएको छ। त्यही परमेश्वरको जन्मदिन छ। सो के दिउँ हामी प्रभुलाई? 2 नम्बरमा जाउँ। उनीहरूले के दियो अरे? पहिले चाहिँ सुन दियो, दोस्रोमा के थियो? सुगन्धित धूप। अब सुगन्धित धूप भनेको चाहिँ अहिलेको भाषामा आराधना हो। के अरे? आराधना। त्यो समयमा उनीहरूले सुगन्धित धूप कसरी दिए? एउटा प्रभु येशूको अगाडि उनीहरूले राखिदिएको छ। तर अहिलेको यो प्रेजेन्ट समयमा सुगन्धित धूप भनेको चाहिँ आराधना, वर्सिप हो। मेरो यहाँ हेर्नुहोस् है, दाउदले यसरी भन्छ भजन सङ्ग्रह 141:2 मा, मेरो प्रार्थना तपाईँको सामुने सुगन्धित धूप जस्तै होस्। के रहेछ? प्रार्थना चाहिँ के रहेछ? सुगन्धित धूप जस्तो होस्। मैले आफ्नो हात उचाल्दा, हेर्नुहोस् त त्यहाँ अर्को कलरले तपाईँले लेखेको देख्नुहुन्छ, मेरो हात उचाल्दा भनेको चाहिँ के हो? आराधना हो। के रहेछ? आराधना। हामी हात उचालेर प्रभुलाई के गर्छौँ? आराधना गर्छौँ। अनि आराधना गर्नु भनेको चाहिँ के रहेछ त भन्दाखेरि सुगन्धित धूप जस्तै हो। बुझ्नुभयो नि? प्रभु येशूको अगाडि ज्योतिषीहरूले सुन मात्र दिएन, तर उनी आराधना पनि चढाइरहेको थियो, दण्डवत गर्दै थियो, प्रभुलाई एकदम महिमाको कुराहरू गर्दै थियो। त्यस कारणले भजन सङ्ग्रहको पुस्तकमा हामी पाउँछौँ कि आज मेरो आराधना, मैले गरेको प्रार्थना चाहिँ के जस्तो होस् अरे? सुगन्धित धूप जस्तो, मिठो गनाउने, मिठो गनाउँछ सुगन्धित धूप। एमाजोनमा धेर पर्दैन, सानो बटाला पनि $14 मैले देख्दै थिएँ, 15-25 त्यसरी पर्दो रहेछ। अब 3मा, अब अन्तिम, अनि उनीहरूले मुर्रा पनि चढाएको छ, मुर्राको भेटी भनेको छ। त्यो समयमा प्रभु येशूलाई ज्योतिषीहरूले दिएछ। महँगो, यो पनि महँगो छ, तपाईँले एमाजोनमा हेर्नुहोस् महँगो छ, तपाईँले बाहिर किन्नुहोस् यत्रो सिसीलाई धेरै महँगो पर्छ। चर्चमा त्यो धुपहरू बालेर यसो यसो गर्दै हिँडेको तपाईँलाई थाहा छ, त्यो सेन्टहरू पुरा छर्किदिन्छ, मिठो हुन्छ, फेरि साह्रै मिठो हुन्छ। उनीहरूले त्यसरी युज गर्छ, युज गर्छ। आज त्यस्तो बहुमूल्य जिनिस चाहिँ प्रभु येशूको अगाडि कसले? ज्योतिषीहरूले राखिदिए। तिनवटा कुरा राखेको छ, जुन कुरा चाहिँ आज पनि बहुमूल्य छ भने त्यो समयमा झन् धेरै बहुमूल्य थियो। तब हामीलाई थाहा छ त, पहिलेको 1 रुपियाँले आमा बाबाहरूलाई सोध्नुहोस् त, नाङ्लो भरिन्थ्यो होला, होइन? हो, डोको भरिन्थ्यो होला। पहिलेको 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ कति धेरै थियो। आज 1000 हुँदा पनि त्यति साह्रो सामान आउँदैन। तर त्यो समयमा 4 आनी ढकीको पनि गन्ती हुन्थ्यो। त्यो समयमा ज्योतिषीहरूले कन्तुर खोले, अहिलेको भाषामा ब्याङ्क ब्यालेन्स खोले, लोभ गरेन, किनभने उनीहरूलाई थाहा थियो संसार एक दिन नष्ट भएर जान्छ, तर जुन प्रभु आज जन्मनु भएको छ उहाँले हामीलाई संसार नष्ट हुँदै गर्दा पनि हामीलाई स्वर्गीय चाहिँ उहाँले मात्र लानुहुन्छ भन्ने कुरा चाहिँ ज्योतिषीहरूलाई थाहा थियो। हालेलुया। हामी गाउँछौँ नि, सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। अब सुन्नुहोस्, अब तपाईँलाई लाग्छ पास्टरले आज जुन कुराहरू भन्यो, अब के दिउँ त हामी प्रभुलाई? जसरी ज्योतिषीहरूले, मैले त एउटा उदाहरण मात्र दिएको, ज्योतिषीहरूले प्रभुलाई आदर गरे जस्तै अब हामी प्रभुलाई के दिउँ? तपाईँसँग जे छ तपाईँलाई दिन अगुवाई भयो भने दिनुहोस्, तर म अर्को कुरा भन्छु, 25मा सबैभन्दा ठुलो कुरो परमेश्वरलाई जीवन अर्पण गर्नुहोस्। हालेलुया। 24मा तपाईँ र म बेला बेला चर्च जान्थ्यौँ भने 25मा प्रभुलाई भन्नुहोस्, अब मेरो जीवन तपाईँलाई दिनेछु। तपाईँलाई थाहा छ, सावल चाहिँ यसरी एक दिन पावल कसरी भए, उसले एक दिन निर्णय गर्छ, अब मेरो जीवन चाहिँ येशूलाई समर्पण गर्छु। संसारको हरेक कुना कुनामा पावल भन्ने शब्द आउँछ। किन? किनभने पावलले चाहिँ जीवन प्रभुलाई अर्पण गरे, समर्पण गरे। आज पावल जस्तो व्यक्ति हामी 25मा बन्यौँ न। हालेलुया, हालेलुया। बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो आज? ल सबैले भन्नु त साथीलाई, के दिने हो भनौँ न बरु। अब फेरि भन्नुहोस्, म घरमा सम्झिन्छु भन्नुहोस्। ब्याङ्क ब्यालेन्स हेर्छु भन्नुहोस् न, अनि भन्छु। हालेलुया। ज्योतिषीहरूले नि त कोट्यायो होला नि त ब्याङ्क ब्यालेन्स, कन्थुर त कोट्याउँदै थियो नि त। हालेलुया। प्रभुलाई महिमा होस्। आज किन मैले तपाईँलाई सिकाउँदैछु, किनभने यो चाहिँ मैले बनाएर भनेको होइन, बाइबल बिब्लिकल कुरा हो। दिनु चाहिँ के हो? बिब्लिकल कुरा हो। दिनु चाहिँ वचनबाट, परमेश्वरबाट नै आएको कुराहरू हो। त्यस कारणले हामीले मण्डली यो कुरामा अघि हुनुपर्छ। तपाईँलाई थाहा छ अमेरिकन चर्चहरू कस्तो धनी धनी हुन्छ, किनभने अमेरिकनले दिनमा सबैभन्दा फर्स्ट हुन्छ नि। फेरि उनीहरूको ओ my God, भेटीको समयमा यो डालो त्यति घुम्दैन, घुम्छ पनि, तर धेरै त टक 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 चर्चको ब्याङ्कमा त ड्याम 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 जान्छ। बुढाबुढीले यति डोनेट गर्दो रहेछ, म छक्कै परेको। अस्ति पास्टरले आमा हामी उहाँ जुन हिलिङमा गएको थियौँ नि, एकैजनाले युएस डलर 20,000सम्म पनि दिँदो रहेछ। अमेरिकाको 20,000 भनेको $20,000 पनि प्रभुलाई भेटिदिन तयार हुँदो रहेछ। हालेलुया। अब समय आएको छ, यस के दिउँ म प्रभुलाई? आज घरमा जानुहोस्, सल्लाह गर्नुहोस्, बुढाबुढी आँखा जुदाएर के दिउँ के दिउँ भन्नुहोस्, निर्णय गर्नुहोस्। सचिव भाइले जस्तो, अशोक ज्वाइँले जस्तो दुईजना सल्लाह गरेछ, सट्टकै दिउँ हामी प्रभुलाई। हेर्नुहोस् न, वचन आज तयार हुँदैछ, अस्ति नै ल्याइसकेछ यही हप्ताभित्र। कस्तो राम्रो कुरो प्रभुलाई दिनको लागि पालो सबैको आएको छ। मानिसलाई देखाउनु होइन, येशूको जन्मदिनमा काकाको बाउको कुनी के के को कुनी के के को साइनो पर्दा त महलको लुगा ल्याउनु जान्छौँ, त्यो पनि कहाँ आमामा 200 300 500 को लुगा लिएर जान्छौँ। अब प्रभुको जन्मदिनमा नि हामी प्रभुलाई आदर गरौँ। हालेलुया। सुन्नु पाऊँ पास्टर बा डल्लै सुँगुर चाहिँ मेरो है प्रभुलाई गिफ्ट। प्रार्थना गर्नुहोला। हेर्नुहोस् है, आज हामी कसैको बर्थडे हुँदा त हामी धेरै गिफ्ट दिन्छौँ। नानीको बर्थडे होस् त, मैले मेरो छोरीलाई एलिसिबाको बर्थडेमा मैले कति धेरै धेरै महँगो गाडीहरू दिएँ। बिचरा केटाकेटीले कि एक दिन मात्रै रहर गर्दो रहेछ, भोलिपल्टदेखि सकियो। नानीलाई त हामी त्योसम्मको आदर गर्छौँ भने आज राजा जन्मनु भएको छ। अनि जुन राजाले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, स्वर्गसम्म जाने सिँढी चाहिँ राजा येशू हुनुहुन्छ। अनि उहाँको जन्मदिनमा हामी चुप लागेर बस्ने होइन। क्यारल आउँछ, चुप लागेर बस्ने होइन, लुक्ने होइन। अब राजाको जन्मदिनमा दाउद राजाले जस्तो मजाले नाच्नुपर्छ। हालेलुया। सुन्नुहोस्, रमाऊ, खुसी हौ, किनभने प्रभुको जन्मदिन छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।